Hello guys, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि अहिलेको समयमा के गर्दै हुनुहुन्छ? आशा छ आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि आज मैले भिडियोमा चाहिँ के लिएर आएको छु भन्दाखेरि पक्कै पनि तपाईहरुले मेरो भिडियोको अगाडिको थम्बनेल हेरेर जानिसक्नुभयो होला, त्यही हो। अनि मैले मेरो अघिल्लो भ्लगमा चाहिँ मैले तपाईहरुलाई भनेको थिएँ हैन, म चाहिँ दमकतिर छु, झापातिर भनेर। अनि म चाहिँ अहिले ठ्याक्कै बेलुकाको वक गर्नलाई भनेर निस्केको छु। अनि निस्किँदाखेरि यो के अरे हिमाबी स्कुलको अगाडि चाहिँ म चाहिँ हिँड्दै हिँड्दै चाहिँ त्यहाँ पुगेँ। अनि म चाहिँ एउटा भिडियो चाहिँ खिच्नु पर्यो भनेर मैले चाहिँ खिच्दैछु हैन। अनि खासै त्यस्तो त छैन, त्यही रोडहरूमा चाहिँ यसो गाडीहरू कुदिरहेछ। अनि त्यो एरियाको चाहिँ मैले भिडियो थोरै थोरै गरेर मैले खिचेको छु हैन। अनि उँधो गएँ अनि उँभो आएँ, त्यही त भने अब हिँड्दै हिँड्दै यहाँ घरदेखि नजिकै भएको कारणले अनि हिँड्दै हिँड्दै जाँदाखेरि त्यहाँ पुगेँ। अनि पुगे पछाडि मैले भिडियो बनाउन भनेर चाहिँ सोचेँ। अनि यो चाहिँ हिमाबीको गेट हो है। अनि त्यो चाहिँ स्कुल एरिया हैन, हिमाबी स्कुल एरिया। यहाँनिर ऊ त्यो भवन पनि देखिरहेछ हिमाबी स्कुलको, त्यही हो। अनि अलिक बेलुका बेलुका भयो। अनि त्यसपछि चाहिँ घरतिर फर्किँदैछु हैन। अनि हिँड्दै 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 आइरहेछ। अँधेरो अँधेरो निकै अँधेरो भइसकेको छ है त साथीहरू। अनि त्यस्तै त्यस्तै छ दमकको बसाइ साथीहरू हैन। पहाडमा पो घाँस काटेको के गरेको लगाइन्थ्यो, यहाँ चाहिँ खै खासै खासै भिडियो बनाउन पनि सकिया छैन, त्यही हो। अनि यो बहिनीहरू चाहिँ भलिबल खेलेर फर्किँदै रहेछ। गइरहेको छु गइरहेको छु होइन, हिँडिरहेको छु। त कस्तो गर्मी छ नि त हो दमकतिर। अनि यसो बेलुका निस्किँदा चाहिँ अलिअलि शीतल हुन्छ, अनि बेलुका हिँड्न अलिक मजा पनि आउँछ है त साथीहरू। अनि कतिपय साथीहरू दमकतिरै हुनुहुन्छ होला हैन। कति तातो छ यो दमकमा चाहिँ, कसरी बस्ने गाह्रो गाह्रो भइरहेछ। अनि निकै अँधेरो परिसकेको छ, घर पुग्न लाग्यो। अब चाहिँ त्यहीँ परतिर हो घर चाहिँ हैन। हिँड्दै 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 गइरहेछ बिस्तारो बिस्तारो। अब स्पिड त हिँड्न सकिन्न गर्मीमा, त्यही हो साथीहरू। अनि अब चाहिँ भने यहाँनिर चौबाटोमा आइपुगेका छौँ। अनि जाँदैछु म चाहिँ। कस्तो अँधेरो अँधेरो पऱ्यो, अलि लामो भयो क्या हिँडेको, यो हिँडेको भिडियो चाहिँ। अब अरू खासै छैन नि त हो देखाउन लायकको। अनि यसो हिँडेकै भए पनि भिडियो बनाऊँ भनेर जाँगर चलेको छ है त साथीहरू मलाई चाहिँ हैन। अनि हिँड्दैछु म, तर त्यहीँ परतिर भए पनि निकै टाढै टाढै छ, हिँड्दा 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 भइन्छ हैन। वक गर्ने भनेकै हिँड्नु त हुने होइन र साथीहरू। अनि त्यही हो। चाहिँ कुकुर पनि रहेछ, कस्तो मोटो मोटो छ क्या यो कुकुरहरू। अनि म चाहिँ गइरहेको छु अहिले चाहिँ भने हाइवे छोडेर भित्र पस्दैछौँ घरतिर हैन। अनि छुना पनि आउनु भएको थियो, छुना चाहिँ सुँगुरलाई चारो लिनलाई भनेर आउनु भएको थियो। अनि अगाडि अगाडि हिँड्दै हुनुहुन्छ छुना, म चाहिँ पछाडि पछाडि। अनि अहिले चाहिँ हामी घर आइसकेका छौँ। अनि यता चाहिँ खाना सब्जी पाकिसकेको छ रहेछ हैन, अघि नै पकाइसक्नु भएछ। अनि हामी चाहिँ अलि ढिलो आयो नि त हो, अनि त्यही भएर हैन। अनि हामी चाहिँ अर्कै किचनमा पकाइ खाने हो नि त। अनि यो टक्क करेला काटेर, प्याज लसुन टक्क काटेर, अनि यहाँनिर चाहिँ आज चाहिँ करेलाको वाचिपा खाने भनेर चाहिँ हामी चाहिँ गरिरहेछौँ। दुईजनाको लागि हो, छुना साइली र मेरो लागि हो। अनि यहाँनिर चाहिँ मैले चाहिँ टक्क पकाउँदैछु है त। यो इलेक्ट्रोनिक चुल्हामा अलिक ढिलो ढिलो तातिँदो रहेछ। मलाई पनि खासै अनुभव चाहिँ छैन होइन, त्यही पनि अनि गर्दैछु है त। यस्तो गर्मी छ हौ साथीहरू, दमकतिर माथि चिसोमा बसेर आएको, यहाँ त बाफ रे बाफ, आगोले पोले जतिकै गर्मी हुन्छ नि त हो। अनि गाह्रो छ। अनि म चाहिँ अनि प्याज लसुन लाएर भुटिरहेको छु है त साथीहरू, पकाउँदैछु। मलाई चाहिँ करेला चाहिँ एकदम धेरै मनपर्छ। अनि धेरै मन परेको कारण आज चाहिँ बेलुका खानाको रूपमा यो चाहिँ खाने भनेर फ्राई गर्दैछु है त। अनि फ्राई गर्दै फ्राई गर्दै होइन गरिरहेको छु। अनि बेसारहरू अब मसलाहरू सबै लाउँदैछु नि त हो। नुन लगाउनु पऱ्यो। अनि एकछिनसम्म भुटेर चाहिँ त्यसमा चाहिँ टक्क चामल पनि लाउनु पर्ने हुन्छ। चामल चाहिँ अब वाचिपा खानलाई त चामल पनि लाउनु पऱ्यो नि त हो। अनि अलिकति धोएर टक्क राखिरहेको छ। अनि अब चाहिँ बन्ने चामल लाउनु पर्ने छ होइन। चामल मैले लगाइसकेको छु। अनि लगाएर एकछिन भुटेर चाहिँ टक्क भुटेर चाहिँ अनि एकछिन भुट्ने, अनि त्यसपछि रस लाउने। अनि लाएर चाहिँ एकछिन अब उमालेर पाकिन्जेल छोप्नुपर्ने हुन्छ। अनि दामी हुन्छ है, मलाई चाहिँ एकदम मनपर्छ। मेरो चाहिँ फेभरेटमै पर्छ क्या यो करेला चाहिँ। अनि मैले चाहिँ भुटिरहेको छु। अनि अहिले चाहिँ भने टक्क पाकी पनि सकेको छ, कस्तो राम्रो देखिँदैछ हेर्नुहोस् है साथीहरू, एकदम राम्रो देखिरहेछ। अहिले नै खाउँ खाउँ जस्तो होइन, अब मजाले चाहिँ पाएको छैन नि त हो। अनि एकछिन छोपेर चाहिँ टक्क पाकिसकेको छ। अनि अब चाहिँ भने पस्केर चाहिँ खाइरहेछौँ हामी चाहिँ। छुना साइली हुनुहुन्छ, उहाँ चाहिँ यता हुनुहुन्छ छुना काइली, अनि म चाहिँ यता छु होइन। अनि खाएको मैले चाहिँ खाएको भिडियो चाहिँ अब लाउन सकिएन, किनभने खिच्नुपर्ने हुन्छ नि त हो। अनि त्यही भएर यता अनि हामीले चाहिँ खाइसकेको छौँ।